बनाउँछ नि छेलालाई चाहिँ नि अब अलिकति नरम मासु ल्याएर त्यो पोलेर बनाइन्छ।
मासु सबै हुन्छ अनि अन्डा हुन्छ, यसलाई मिक्समा मात्रै बन्छ। यसमा तपाईँको नुन थोरै
हालेर यो किमा यो पेलिन्छ, अनि त्यसमा चाहिँ नि मल मसला उसिनेर अनि तेलमा चाहिँ नि अलिक कडा गरेर फ्राई गरेपछि अलिक मिठो हुन्छ यो चाहिँ।
होइन त्यसो भए हजुर गर्दैन कि कस्टम गर्दैन अहिले चाहिँ। सबहरू। हेलो, नमस्ते एन्ड फ्याफुल्ला Everyone.
To everyone. I
आज चाहिँ हामी अङ्कल र भतिज सँगसँगै भएर चाहिँ भ्लग स्टार्ट गर्न लागेको छु। पुरानो या नयाँ हुनुहुन्छ सबैजनालाई आजको भ्लगमा चाहिँ हामीले welcome गर्न चाहन्छु। इङ्ग्लिसबाट भन्नुहोस् त सर,
इङ्ग्लिसबाट।
हाम्रो भ्लगमा चाहिँ उहाँहरूलाई स्वागत गरेँ इङ्ग्लिसबाट।
Yes, welcome to our channel and please like and subscribe and comment and share to our channel and please support us. We are here to try Newari dishes in local hotel.
yes,
This place is called Newari Chatamari Ghar. Now some tell something, Tenji sir.
I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ। आज चाहिँ हामीले नेवार डिस ट्राई गर्नेछौँ। सबै देखाउँछु तपाईँहरूले, लोकेसन पनि देखाउँछु अनि प्राइसहरू पनि सकेसम्म प्राइसहरू हामी ल्याउँछौँ नेवार डिसहरूको। अब अर्डर गर्छौँ अनि हेर्दै जाउँ होइन साथीहरू, मजाले खाइन्छ होइन आज दामी खानामा। फेरि ऊ पनि भुइँ पनि म पनि एकदमै सोखिन मान्छे हो। हजुर
यो कचिला भनेको हाम्रो किमा हो। यो फल मासु मात्र हालेर यो किमा यो पेलिन्छ, अनि त्यसमा चाहिँ नि मल मसला हालेर अनि तेलहरू हालेर चाहिँ नि यसलाई मुसिने गरिन्छ। मुसेर चाहिँ नि अनि यो प्लेटमा सजाएर अनि माथिबाट तेल झारेर हुन्छ।
हजुर, त्यसलाई चाहिँ यत्तिकै काँचो पनि खान मिल्यो होइन,
काँचो पनि खान मिल्छ, यो पकाएर पनि खान मिल्छ।
स्टिम गरेर होइन।
स्टिम गरेर कोही कोही त अब स्टिम गरेर अनि अन्डा हालेर स्टिम गरेर पनि खाने हुन्छ।
अहिले हामी देखाउँछौँ, हामी खान्छौँ होइन, अहिले देखाउँछौँ। अनि यो चाहिँ फोक्सो।
यो फोक्सो हो।
हजुर
फोक्सो भनेको तपाईँको कस्तो भने तपाईँको यो हाम्रो अन्डाहरू हालेर होइन, बेसनहरू हालेर त्यसमा चाहिँ नि अनि मैदाहरू हालेर यो चाहिँ नि मुसेर त्यसलाई पातलो पारेर फोक्सोमा भरेर यो बनाइन्छ।
हजुर हजुर, अनि यसलाई फ्राई गर्नु पऱ्यो होइन, तेलमा फ्राई, उसिनेर चाहिँ फ्राई गर्नु पऱ्यो।
हजुर, उसिनेर फ्राई गर्नुपर्छ।
यो सधैँ अचार भइहाल्यो नि, यो मिक्स अचार।
यो त अचार भइहाल्यो, त्यो अचारमा त तपाईँहरूको त थाहा भइहाल्छ।
हजुर
अचारमा हाल्ने केही होइन, लप्सी र अनि तिल हुन्छ, अनि त्यसमा चाहिँ नि अब मेथीहरू झारेर त्यो मुस्ने गरिन्छ।
हजुर, तोरीको तेलमा होइन, तोरीको तेलमा झार्नु पऱ्यो। त्यो त नर्मली सबैजनालाई अहिले नेवारी आइटममा अचार हाम्रो पनि बनाउँछ।
झार्नु पर्यो, सबैलाई थाहा हुन्छ।
अनि यो त बोडी भइहाल्यो होइन।
बोडी पनि त अब तपाईँको त्यही हो, एक दिन अगाडि भिजाउने हो, भिजाएर उसिन्ने हो, उसिनेर अब मलमसला हालेर बनाउने हो। त्यो त सिम्पलै हो।
हजुर, अब यो आलु भइहाल्यो।
आलु पनि त्यही हो, सिम्पलै हो, त्यो उसिनेर त्यो बनाउने हो, मलमसला हालेर बनाउने हो, सिम्पलै हो त्यो पनि।
यो मरमसलामा चाहिँ तपाईँहरूको होममेडै बनाउनुहुन्छ कि कस्तो?
ए हाम्रो त अहिले होममेड भन्नाले अब आफ्नै अब त्यस्तो होममेड त बनाउँदैन, त्यही बजारबाट के के पाउँछ त्यहीबाट नै बनाइन्छ, जिराहरू ल्याउँछ।
हजुर हजुर, अनि अब यो त्यसको एक्सप्लेन गरिदिनु न।
यो जिब्रो हो।
हजुर
जिब्रो भनेको अब यस्तो यो जिब्रोलाई पनि अब कस्तो भने उसिन्ने हो, उसिनेर चाहिँ नि काटेर फ्राई गरेर बनाउने हो। यो चाहिँ
हजुर, अब अनि खागो।
खागो भनेको यो बाक्लो भुँडी हो होइन, अनि यो यसलाई पनि त्यही हो, उसिनेर अनि त्यही बनाउने हो, उसिनेर अनि फ्राई गरेर बनाउने हो।
हजुर हजुर, उसिने यो खागो भयो होइन।
हजुर हजुर,
अनि यो जुन भुटन र खागोमा चाहिँ कन्फ्युज हुन्छ कि मान्छे, यो चाहिँ खास के हो?
यो भुटन हो। यो भुटन भनेपछि अन्डाहरूदेखि लिएर सबै मिसाएको हुन्छ। यो खागो भनेको बाक्लो भुँडी मात्र हुन्छ, बाक्लो भुँडी मात्र हुन्छ।
यो खागोमा चाहिँ बाक्लो भुँडीमा चाहिँ डिफ्रेन्स चाहिँ त्यही भयो।
हजुर, यो बफ हो, यो हाम्रो नेवारी टाइपकोले बनाएर हुन्छ यो बफ पनि होइन, हाम्रो नेवारी स्पेसल यसरी नै बनाएर हुन्छ।
हजुर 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 हजुर, अब यो त स्पेसली छोइला,
छेला चाहिँ कस्तो बनाउँछ भने यो छेलालाई चाहिँ नि अब अलिकति नरम मासु ल्याएर त्यो पोलेर बनाइन्छ। खास त परालमा पोल्नुपर्छ, हामी कहाँ चाहिँ परालमा पोलिँदैन, ग्यासमा पोलेर हामी बनाउँछ यो चाहिँ।
यसमा अब मसलाहरू होइन, लसुन।
लसुन अदुवा अनि तोरीको तेल हाल्नुपर्छ, कालो तेल, अनि अदुवा लसुन जिरा हालेर मल्ने हो, खर्सानी हालेर।
हजुर, म्यारिनेट गर्नु पऱ्यो होइन। यो चाहिँ
ए तिस्यो हो। तिस्यो भनेको यो चाहिँ नि राँगाको धारभित्र हुन्छ।
हजुर हजुर
त्यो धारभित्र चाहिँ नि त्यो एउटा राङमा एउटा मात्रै सिँगै हुन्छ कि एउटै, त्यसरी चाहिँ निकालेर उसिनेर त्यो पनि यसरी भुटेर बनाएर हुन्छ। यो टिस्यो हो।
यो चाहिँ गिदी भयो होला होइन जसमा।
गिरी पनि त्यही हो, उसिनेर बनाउने हो, उसिनेर फ्राई गरेर राख्ने हो। यो चाहिँ
अब सबसे स्पेसल चाहिँ यो हो नि त सरुमिजा।
यो हाम्रो सौमिचा भन्छ। यो चाहिँ खास बनमारो हालेर भरिन्छ।
हजुर,
बनमारो भनेको चाहिँ अनि हड्डीभित्रको मासु हुन्छ नि, त्यो हालेर सयपत्रीमा हालेर धागोले बनाएर चाहिँ बनाइन्छ यो चाहिँ।
ए हड्डी मासु हो भने त्यसले
अनि पछि चाहिँ यसलाई उसिनेर फ्राई गर्ने हो तेलमा चाहिँ।
ए उसिनुपर्छ पहिला होइन? त्यसो भए
उसिनेर अनि तेलमा चाहिँ अलिक कडा गरेर फ्राई गरेपछि अलिक मिठो हुन्छ यो चाहिँ।
हजुर। ए
अनि यो ड्याकुला भन्छ हाम्रो नेवारी भाषाबाट।
हजुर, अलिक मासु देखाउनु त मजाले।
यस्तो मासु हालेर बनाएर हुन्छ।
ड्याकुला।
यो चाहिँ खास गरी यो बाह्रमा चाहिँ खानेलाई झोल हालेर दिइन्छ।
अनि चिउरासँग आलु तामा।
यो आलु तामा हो। यो चाहिँ तामा आलु बोरी हालेर बनाएर हुन्छ।
हजुर
अब अलिअलि कोही कोहीले त मासु पनि हाल्छ, हामी कहाँ चाहिँ मासु हालेकै छैन।
दाइ, यो कुन कुन बाह्र छ हामीसँग अहिले?
अहिले हामीसँग भएको सारा बाह्र अनि अन्डा बाह्र अनि यो सारा बाह्र, यो मिक्स बाह्र, यो अन्डा बाह्र, अन्डा मासु भएको बाह्र यो भयो, अन्डा बाह्र भनेको यो भयो, अन्डा बाह्र यो।
हजुर हजुर, अन्डा बाह्र। हजुर हजुर। ए यसको बेसमा चाहिँ के के मिक्स हुन्छ यो बाह्रको?
यसको हाम्रोमा त्यो मास अनि मासुहरू राख्छ, मासुहरू पेलेर अनि बनाउने, अनि मासु हाल्छ अनि यस्तो हुन्छ। अनि अदुवा लसुन र अनि जिरा पनि बनाउँछ,
अदुवा लसुन जिरा राखेर होइन, नुन राखेर चाहिँ यो चाहिँ बाह्रहरू रेडी भइन्छ।
जिरा अनि नुन यो बनाउँछ, रेडी बन्छ।
चटमरीको यो बेस भन्ने यो
यो चामल पिठो,
चामलको पिठो।
चामलको पिठो, यो चामलको पिठो भयो,
बनाएर चाहिँ बबाल छ यार।
चामल पिठो।
मिक्स चटमरी
मिक्स चामल। यो यसमा गेडागुडी मासु सबै हुन्छ, मासु सबै हुन्छ,
गेडागुडी। ए
मासु सबै हुन्छ अनि अन्डा हुन्छ। यसलाई मिक्स चामल बन्छ। यसमा तपाईँको नुन थोरै खानुपर्छ, नुन हालेर मिठो हुँदैन, थोरै हाल्ने यसो यसमा यसलाई मिक्स चामल भन्छ,
ओ नुन पनि हाल्नु पऱ्यो होइन? मिक्स चटमरी।
मिक्स चामल नेवारी पिज्जा भन्छ।
यसलाई छोप्नु पऱ्यो एकछिन होइन।
छोपेर बनाउँछ।
यहाँ बाह्र पनि रेडी हुँदैछ।
मार्बल रेडी हुँदैछ।
यसको बेस छुट्टै भयो होइन, बाह्रको छुट्टै भयो।
यसको बेस हो, यसको तपाईँको यो चामलको पिठोमा बन्ने भयो, यो तपाईँको मासुकोमा बन्ने भयो।
मासुकोमा बेस बन्ने भयो होइन।
यो मासुको तपाईँको मासुको दालको बन्छ, यो तपाईँको चामलको पिठो बन्ने भयो। यस्तो चामलको पिठो यो।
चामलको पिठोबाट बन्ने।
भन्दा पनि हामी 30 वर्ष भइसक्यो चलाएर आएको, त्यही भएर पनि सबै अब विदेश विदेश गएको 15-16 वर्ष पछि पनि आएर यहाँ खाना हुन्छ।
म पनि एक वर्षपछि आएको।
अनि तपाईँहरू त यहीँ हुनुहुन्छ भन्नुहुन्छ होइन, अहिलेसम्म पनि हामी यहीँ छु।
ल अब यहाँ खानालाई स्टार्ट गर्नु पऱ्यो होइन। खाना चाहिँ आइसक्यो हाम्रो, खाना चाहिँ आइसक्यो। अनि एउटा आइटमहरू तपाईँले पनि देखिसक्नुभयो होइन। अब हामी खाएर चाहिँ यसको रिभ्यू गर्छौँ। केटाहरू रेडी, पुरै ज्याकेट खोलेर खोलो खोलो खाना भने चाहिँ केटाहरू रेडी, फेरि ज्याकेट खोलेर चाहिँ होइन रेडी भएर चाहिँ अब आइटमहरू तपाईँले देखिसक्नुभयो। सोइलो भइहाल्यो, यो
दुइटै दिएर
भुटन भइहाल्यो होइन, मोमो पनि छ होइन।
यहाँ मोमो,
अनि यो चिउरा भइहाल्यो, यो चटमरी चटेबाट देख्न सक्नुहुन्छ तपाईँहरूले।
यहाँ बाह्र हो।
अनि बाह्र मिक्स बाह्र हो यो चाहिँ होइन, मिक्स बाह्र भइहाल्यो। अनि खागो, यो चाहिँ बाक्लो भुँडी मात्रै हुँदो रहेछ। खागो र भुटनमा चाहिँ मैले आज एक्सप्लेन एकदम पाएँ होइन।
यो के हो
यो गिरी भइहाल्यो, देख्न सक्नुहुन्छ तपाईँहरूले पनि होइन। अनि यो जेब्रो
जिब्रो,
जिब्रो, यो चाहिँ बफ चिल्ली नेउरी स्टाइलमा। अनि यो खागो भइहाल्यो। खागो भनेको चाहिँ त्यो खागो भने चाहिँ टिस्यु ब्यान्ड म्यारो भन्छ यसले चाहिँ नेपाल इङ्ग्लिसबाट।
खागो।
ब्यान्ड म्यारो भनेको के हो? यो मोमो भइहाल्यो, यो भइहाल्यो। ल केटाहरू अब हामी सुरु गरौँ,
चम्चा लिउ।
होइन, खाएर टेस्ट गरौँ।
मोमो खाऊँ।
हजुर हजुर, यहाँ देखिरहेको। अनि यो झोल पनि ल्याइदिनु। पहिला मोमो सुरु गर्ने होइन नि त, यो सुरु गरौँ न, चटमरी कुरा। त भुबिनलाई म खुवाउँछु पहिला होइन।
नेपालीहरूको बेस्ट।
यो खुवाउँछु होइन। सरी यार भुवन यार, रिसाएको छैन नि?
छैन कहाँ तपाईँले खुवाउने, तपाईँले मै रिसाउने।
ल ल,
हाम्रो नेवारीमा सबभन्दा स्पेसल यही हो ल।
ए सबु मिजा, यसलाई चाहिँ सबु मिजा भनिन्छ होइन। बबाल छ क्या सुपहरू, सबु मिजा चाहिँ लास्टमा खानु अहिले। ए तातो नै खायो। ए
मोमो चाहिँ बेस्ट
न रोजनलाई पनि एउटा खायो, एउटा खाने, फेरि अहिले रिसाउँछ यार केटाहरू। गम गम मिठो छ नि होइन?
ल मोमो।
मोमो कस्तो बबाल चाहिँ अलिक चिसो भयो अहिले भिडोले गर्दाखेरि चाहिँ होइन।
अनि त मलाई त्यति मिठो लागेन।
त्यो पहिला खाएको छैन होला तिमीले,
के अँ
त्यो चिसो भन्छ क्या यसलाई। बिस्तारै खाऊ बिस्तारै,
यो चाहिँ के हो?
नरोजनु यो। ए
एउटा लास्टै चिसो भयो है।
रिसाउँछ केटाहरूले। ए यो चिसो पनि बबाल थियो ल, मलाई चाहिँ मिठो लाग्यो। केटाहरूले चाहिँ पहिला खाएको छैन होला यो। रोजनले खाएको है, रोजनले खाएको कस्तो लाग्यो? कस्तो लाग्यो टेस्ट? भुवनलाई मोमो मात्रै मिठो लाग्यो। मोमो त कसरी गम गम सिधाएको छ यार मोमो पनि। र छोइला र चिउरा खानुपर्ने हुन्छ। छोइला पनि अब कस्तो रहेछ म टेस्ट गरेर भन्छु।
अङ्कल खानु के हो यो?
बब छोइला
तपाईँ लास्टै चिसो होला।
चिसो हुन्छ यो छोइला भने। बब चिल्ली कस्तो भयो?
दामी
गम गम खाएर क्या बिस्तारै खाएर यो एक्सप्लेन गर्दै जानु पऱ्यो हामी। न्यु राइडर भनेको विषय चाहिँ नामहरू थाहा भयो नि होइन। यो के भनेर यो
चिसो
पिसुवा बिहान भन्छ। अनि छोइला टेस्ट गर त दुईजना।
छोरा चिसो
अनि गाइस तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ मजाले गरिदिनु होला। पुरानो जुन जुन मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ लाइक सेयर कमेन्ट गरिदिनु होला होइन। सबैजना म रिक्वेस्ट त्यही गर्छु, गरिराख्नु पनि भएको छ, सपोर्ट पनि गर्नुभएको छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अनि यस्तै यस्तै भिडियोहरू आउँछ मेरोमा चाहिँ, मेरो युट्युब च्यानलमा चाहिँ होइन, हो किन?
हो।
हो भने खानामै व्यस्त छ यार,
कति चपाउने गाह्रो हो।
अलिकति चबाउनु गाह्रो छ है, यसो साह्रो साह्रो अलिक चिसो भएर पनि होला। त्यही गाइस छोइला खाउ न, गर्दैन भने क्या ए ल ल ल गर्दैन क्या, कसम गर्दैन ल अहिले चाहिँ।
खास के गर्छ यो खायो रस तपाईँ खानु
रमाइलो होइन, खाउ न। बाह्र कडा त्यहाँ गाइजहरू पनि देखाउन, यसो देखाउनु पर्छ क्या यसरी पैसा भएर खानुपर्छ अरे।
भित्र खानु कस्तो राम्रो
यो जग्गा खाएको
खागु
खाना बवाल छ है, त्यस्तो मिठो लागेन यार। खाएको हेर्नु न गाइस, खाएको गिद्दी गिद्दी हो के हुँदैन खाऊ नभुमी अब त्यस्तो गरिदिनु कसम मलाई गर्दिनँ भनेको त्यस्तो
के हो देख्यो।
मिठो है।
म त गर्दैन त्यस्तो।
भुटान भाइले यो चिउरो पनि खाउँ यार, छोरा चाहिँ त्यो बिचरा त्यो झोलसँग चाहिँ यो चिउरा खाने मैले फर्स्ट टाइम देखेँ फेरि।
1000 रुपियाँभन्दा बढी आउँछ।
भुवनले खाएको छैन, कतिले बिलको टेन्सन भइगयो।
होस् है भयो।
मान्छे दुईलाई एउटा यसरी यसरी समातेर होइन, यसलाई चोबाल्दै खानु।
पिज्जा हेर्न सक्नुहुन्छ।
टेस्ट गरौँ, टेस्ट छ तिनैजना टेस्ट गर्ने बिर्सेर यार आएको यार। ल टेस्ट एभ्रीबडी।
यस।
ल सबैजनाले अलि राम्रो हुँदैन
टाउको चिराइदियो।
बबाल।
तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ।
मिठो है बबाल है।
फर्स्ट टाइम खाएर होला मिठो हो।
फर्स्ट टाइम खाएको, अहिलेसम्म नेवारी खाँदैन।
थाहा छ उनीहरू कुन चाहिँ फर्स्ट टाइम, यो फर्स्ट टाइम।
कुन चाहिँ फर्स्ट टाइम? त्यो नाम के हो?
सिसी।
दिदी पनि बबालै छ। ल खाउ न, न भूमि न तिमीले खाउनु ल, कसम हो
मुख भरि छ।
खाऊ भनेको। ल दिदी खाऊ।
यो चाहिँ खाएको थिएन मैले,
बब छोरा जाने मैले खाएकै छैन यार, केटाहरूले त कति सिधाएको यार।
खानु पऱ्यो नि त हो।
बब छोरा बबाल। ए म त पहिला पनि खाने त्यही भएर यहाँको मिठो लागेर आएको। बेलुका त यहाँ प्याक हुँदैन फेरि।
दामी
कपाल
यस्तो होइन, यस्तो आएन नि त्यस्तो।
हामी खाइदिउँ न
ल यो चाहिँ चेस गर्नुपर्ने हुन्छ हामीले।
यो।
लु त यसमा आएर ननिकालेर चेस गर्नु नगरेर त्यो ननिकाल्ने यस्तो छ भने यसमा यो डोरी नखाने, यो डोरी हुन्छ तल चाहिँ, यहाँ तल बाँधे हुन्छ कि डोरी यहाँनिर यत्तिकै चबाउने।
कहाँ डोरी?
ल यहाँ चेस, डोरी नखाने भनेको यहाँ चबाउँदैन।
डोरी पनि खाने?
यहाँ छ नि।
ल यहाँ चेस गरौँ गाइजले, चेस चेस भन न।
चे।
चेस।
ल यसरी खस यार, कस्तो
बेस्ट है।
ल यो केटाहरूले चाहिँ धेरै पचाउन सकिँदैन, यो फुच्चीहरू चाहिँ यिनीहरूले धेरै पचाउन सक्दैन गाइज होइन। के खाने हो? फुल खाने? मिठो खाने हो?
सबै खानु।
म खाऊँ ल।
कस्तो बेस्ट यार, फर्स्ट टाइम है। डोरी होइन यो? ए चिल्ली त चैट भएछ है।
चिल्ली पनि च्याट
मिठो है। माथि लागेको
मिठो लागेन? हामी खाँदैन मिठो लाग्दैन। यो त बच्चाहरूले खाना बनाउनु खासमा पच्दैन कि हो। ल भुल
हुन्छ।
छोडेन है, कस्तो मिठो छ है। छ कि छैन राम्रो भनेर खाना टेस्ट कस्तो लाग्यो?
बेस्ट
भोक लागेन नि? बाह्रहरू सेलाइसक्यो। यो कटिङ गर्न आउँछ?
हुन्छ।
कटिङ गर।
त्यसरी होइन कि त्यो चाहिँ भुटन हो। चारवटा टक्क अघि त्यो चटपटे काटेको नि, त्यसरी काट्ल।
ल कहाँबाट खाने? चोरा।
ल।
यसमा चोबला खाऊ।
ल।
खाऊ। अब भोलिले ज्यान बनाउनु भयो, त्यो भन्दा पनि ज्यान बनाउनु भयो भोलि।
सुरु भित्र चाहिँ दामी रह्यो।
फेरि खाएँ अहिले लास्टमा खाउँला, यो खाउनु पऱ्यो। यो टेस्ट गर्नुपर्ने हुन्छ हामीले। मिक्स बार के हो रे?
मिक्स बाह्र।
सबैजना भनौँ न तिनजना।
मिक्स बा।
मिक्स बाह्र चेस।
मिक्स बार टेस्ट गर्छौँ हामी। यहाँ चोबला झोल
म कि झोल पनि मन परेन, झोल पनि मन परेन।
मन पऱ्यो, मन पऱ्यो। किन के भयो?
ल।
झोल के हो?
मिठो छ। ल मोमो चोबला होइन नि यार, यस्तो चोबला नि बेइज्जत नगरेर के हो? मोमो झोलमा चिउरा हालेर खान्छ, कहिले बाह्र हालेर खान्छ भुबिने त यार। मिठो लाग्यो त्यसरी चिउरो पनि खाउँ यार। हो सम्झ खाउँ। यो मिठो छ है। यो के खाएर भुटन अलिक जोडले बोलेन।
होइन।
भुटन यो चाहिँ तिमीहरूले पचाउनु सक्दैन होइन,
तपाईँ खानु।
यसरी खानुहुन्छ। हो भुवनले यो नेवारी आइटमहरूको खानाहरूको पाँचवटा नाम भन त।
यहाँ सुटुमिचा थियो, यो बाह्र,
अघि भर्खर खाएको चाहिँ 12।
यहाँ बाह्र थियो, यहाँ भुटन, खोइला, गिदी, मोमो, बक्चुली, अनि त्यसपछि यहाँ के
खाएको टिस्यु गिरी यहाँ भयो अरे होइन। त्यो ढ्याकुला छ नि, ढ्याकुला त्यो एउटा दिनु त। हातमा त ल्याइदिनु हुन्छ पुग्छ यार। अब हामीले चाहिँ यो खानुपर्ने हुन्छ। चटपटे अलिक सिलाइसक्यो, अहिले खानु धेरै भएर। ए कचेला हो यार, यो चटपटे होइन, मिस्टेक भयो यार, भर्खर थाहा भयो है। अब भुइँले लास्ट त्यस्तो गऱ्यो मैले गरिदिनँ अब थाहा छैन क्या।
मलाई थाहा छ।
यस्तो गरेपछि मलाई रिस उठ्छ क्या, खुवाउँदाखेरि आफै यस्तो यस्तो पर पर भाग्छ अनि मैले गर्दिनँ भने चाहिँ
हो देख्यो, देख्यो, हामीलाई थाहा छ नि है।
ल कस्टम अब यो खुवाउँदा ल अब त्यसो गरेर ल कस्टम त्यसो गरेर अब भाग्नु झन् फेरि पर पर भाग्छ अरे।
ल
ल
तपाईँहरू हामी
ल म दिन्छु ल ल होइन ल कस्टम त अब चाहिँ गर्नु ल ल ल खाऊ ल दुईजना
होस् गर्न। ल
महानि।
खाऊ। के है दिदी? अब लास्टमा हामी चाउमिन खाएर दुईजना गोजा खाने
मिठा खानु न, अनि यस्तो भन्छ
टाउको पुग्छ।
मुख
कोकको टाउको पुस्नु भनेको क्या? ए
धेरै चिसो भयो भने।
यहाँभित्र नि यहाँ यसरी पुस्नु पर्ने तपाईँहरू सिक्नुहोस् होइन, यसरी त्यहाँ यसरी
चिसो भयो।
ल टेस्ट गर्ने सबभन्दा तरिका सिकेन केटा हो।
ओइ, ल। शेष।
न यो खाऊ, झोलामा चिउरो
झोल हालिदिनु।
चिउरो पनि खाने हो?
ल खाऊ। भयो भयो।
माछा खाने बबाल छ माछा। चिउरो पनि खानु। चिउरोले हेले गरेको केटा भयो, चिउरोले हेले गरेको के भयो?
2 बज्यो।
अब दुई बजी नभए पानी परिरहेछ।
जाने सम्भावना छैन।
अब कसरी पुऱ्याउने भोलिलाई पठाउनु हालेर पुऱ्याउनु पऱ्यो। हिजो ऱ्याङ्क थियो,
त्यो।
भोलि इक्जामको लागि तयारी भयो छ कि छैन? खाएर त्यही लेख्ने हो क्या, नेवार आइडिया भनेर लेख्ने हो क्या भोलि? भोलि यार, भोलि धेरै रिस आयो आज। लास्टमा यो एउटा मासु खुवाउनु भयो भोलि। कसम भने म त्यस्तो गरिदिनँ
अनि त्यो मन परेन किन मलाई?
यार।
त्यो मन परेन।
ल यो मेरो लागि भन्नु पऱ्यो, अङ्कलले भनेको मान नि यार। ल
मन परेन, साँच्ची मन परेन हो।
मन नपरे खाउन। त्यो फेरि यस्तो गर्दा अनि मलाई जिस्काउने माना मलाई अनि यस्तो ल ल ल गप्प हाल न मुखमा।
मनै परेन किन खानु? मनै परेन।
मन पऱ्यो भने किन खानु? कुन चाहिँ मन पऱ्यो?
खाने तपाईँ।
के खाने हो अब?
सुटु मिठा।
सक्ने ल दुईजनाले म केही क्वेसनहरू सोध्छु, दिनलाई रेडी हो। ल भुबिनले अब के बोल्नु पऱ्यो भने अङ्कलको युट्युब च्यानललाई चाहिँ के गर्नु पऱ्यो?
सब्सक्राइब, सपोर्ट, कमेन्ट, सेयर गरिदिनु पर्यो।
माया गरिदिनु पऱ्यो सबैजनाले,
सेयर गरिदिनु।
सबैले गरिदिनु पऱ्यो भन्दै हामी सबैजनाले रिक्वेस्ट गर्छौँ। खाना पनि हामीले मस्त खाइयो। ल भुबिनले अब यो जुन जुन आइटममा खायो यहाँ सबै नाम भनिदिनु पऱ्यो। अलिक माइकमा बोल पहिले।
सुपु भिचा, सुपु भिचा, भुटन,
दुईवटा,
अनि छोइला, अनि त्यसपछि गिदी, मोमो, चिउरा, यो कचिला,
तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा,
अनि त्यसपछि यो बफ चिल्ली र एउटा झोल, झोल मासु, अनि अर्को पनि झोल मासु, के टिस्यु, यो यहाँ त भुटन थियो, यो मुनि चाहिँ टिस्यु,
आठवटा, झोल मासु, जे भने भन न दसवटा नाम।
अनि त्यसपछि यो के थियो भुटन।
अनि त्यो रोटीहरूको नाम भन।
रोटी, मिक्स बारा, चताबारी, मिक्स चताबारी, अनि त्यसपछि कचिला।
छोइला किन नभन्नु?
छोइला भन्यो है, उयो छोइला भने
ल रोजाले भने यहाँ के के नेवारी डिसमा हामीले यति खायो, झन्डै झन्डै 10-12वटा आइटम खायो होइन। त्यसमा सबसे बेस्ट आजको लाग्ने चाहिँ के हो?
सुको मिचा।
सबो मिचा है। त्यसको टेस्ट चाहिँ कस्तो लाग्यो?
एकदमै चपाउने बित्तिकै त्यो के
चपाउने बित्तिकै के
त्यो के अरे तेल भित्र आयो।
तेल भनेको त्यो के भन्छ बोसो हो, त्यो हड्डीको भित्र हुन्छ नि, उनीहरू खुट्टाको हड्डीको भित्र आउँछ नि सेतो हो, त्यो हो कि त्यसलाई चाहिँ टक्क लगाएर यो बनाएको रहेछ, राम्रो हो।
बोसो।
अनि मलाई चाहिँ आजको सबसे मिठो लाग्ने चाहिँ के भयो भन्दाखेरि, अब सबसे मिठो लाग्ने गम गुम खाइदियो। अब पहिला अब म पनि खाने तालमा सबै मिठो लाग्यो मलाई चाहिँ।
अलमोस्ट सबै मिठो लाग्यो। अनि सबै मिठो चाहिँ एकदम बेस्ट छ होइन, मलाई पनि त्यही लाग्यो आजको खानामा चाहिँ। अनि अब हामी सर र यता ठाउँहरू पनि देखाउँछौँ अनि लोकेसनहरू पनि हाल्छौँ होइन। खाना चाहिँ सबै क्लियर भइसक्यो, ए सबै सिधै हाम्रो। अनि अब उसलाई सबै मिठो सबैभन्दा मन पऱ्यो अरे, फेरि ल्याइदिनु पऱ्यो। दुइटा खाने कि म त खानु, मैले दुइटा खाइदिएँ, एउटा एउटा दुइटा ल्याइदिनु। दुइटा स्पेसल लाएर सक्छु। मान्छे यत्रो मोटो छ, मोटो हुनलाई हो कि के हो? तातो तातो खाने हो कि खोलो चेस गरेर ल चबाउन झपक्क।
यो कसो थियो?
चबाउनु मजाले। आम्मामा, खाना चाहिँ भुबिनले स्वादले खान्छ क्या, म जस्तै हो यो पनि फेरि। खाउनु खाऊ। त्यो भुबिन फेरि चबाउँदै मजाले, भुबिनले चाहिँ स्वादले खान्छ क्या। चपक्क चुडाउनु त्यसलाई। ल साथीभाइहरू, लोकेसन चाहिँ म देखाउँछु तपाईँहरूलाई होइन। यो सानो भइहाल्यो, ठ्याक्क बाहिर निस्किँदाखेरि अनि ठ्याक्कै यताबाट अगाडिबाट देख्न सकिन्छ नेवारी चटामटा छ होइन। अनि ठ्याक्कै यताबाट हिँड न, सानो गल्ली जस्तो छ क्या। ठाउँको चाहिँ लोकेसन यही हो, चटामरी छ होइन। छ अनि भित्र गल्ली यस्तो सानो गल्ली छ, गल्ली गरेपछि ठ्याक्कै देख्न सक्नुहुन्छ तपाईँले। यो गल्ली भइहाल्यो। यहाँबाट लाजिमपाटबाट आउँदाखेरि उताको बाटो यो अमिर क्याम्पसको नजिक, अनि यताबाट गोल्को बाख्रा भइहाल्यो, पिपल बोर्ड ठमेलको पिपल बोर्ड अगाडि, अनि ठ्याक्कै यो सोरखोडीबाट आउँदाखेरि माथि भइहाल्यो यो ठमेल एरियाको क्षेत्रमा। त्यही भन्दा भन्दै म आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु साथीभाइहरू होइन। पानी पनि परिरहेको छ, खाजा मजाले खाइयो होइन, मिठो पनि छ। आउनुहोस्, भिजिट गर्नुहोस् तपाईँहरू होइन।